Start in trauma, first step in trauma भने एयरवे नै हो, सबै गर्नु परिहाल्यो। एयरवे, नाजिल प्याकिङ स्याकिङ सब गर्नुपर्छ। Acute trauma increase the thyroxine. Acute trauma चाहिँ के हुन्छ? न्युरल स्टिमुलेसन हुन्छ सधैँ। न्युरल स्टिमुलेसन भएपछि स्पाइनोथ्यालामिक ट्र्याक्टबाट ब्रेनसम्म पुग्छ। ब्रेनले के हुन्छ? हाइपोथ्यालामसहरू सबै सबै हर्मोनहरू रिलिज गर्न लाग्छ, एपिनेफ्रिन, नरएपिनेफ्रिन होइन। त्यसै क्याटेकोलामिन्सहरू एड्रिनल मेडुलाबाट निस्किन्छ। ग्लुकागोन, इन्सुलिन चाहिँ हुँदैन होइन, किनभने त्यो चाहिँ एनाबोलिक हर्मोन हो। कर्टिसोलहरू stress hormone release, growth hormone, vasopressin, aldosterone, renin, angiotensin सबै नै के हुन्छ? रिलिज हुन्छ है त। अनि थाइरोइड हर्मोन पनि रिलिज हुन्छ। कसरी भन्दाखेरि बुझिहाल्यो है। अनि stress hormone is except insulin है। अर्ली स्टेज अफ ट्रमा भनेको क्याटाबोलिजम हुन्छ, त्यसपछि एनाबोलिजम हुन्छ। एयरवे is not included भनेको हेड लिफ्ट हुँदैन, माउथ ग्याग निकाल्ने, नेक चिन लिफ्ट हुन्छ। First step in case of multiple injury सधैँ मेन्टेन्स अफ एयरवेज भयो, एयरवे नै हुन्छ सधैँ। एब्डोमिनल ट्रमामा तिम्रो खुट्टाको लङ सेफेनस भेन चाहिँ तिम्रो आर्टेरियल ग्राफ्ट चाहिने छ, त्यही भएर म सकेसम्म माथिकै युजहरू गर्ने। Which hormone is not release following trauma होइन? अनि सबै नै रिलिज हुन्छ, थाइरोक्सिन पनि रिलिज हुन्छ है। टिएसएच भएको भएर ग्लुकागोन त अफकोर्स भइहाल्छ, एडिएच भइहाल्छ, ग्रोथ हर्मोन भइहाल्छ। अब लिस्ट भनेको भएर थाइरोक्सिन लगाएको तर this is also release. Cause by all of the following except inhibition of the skeletal muscle breakdown by interleukin 1 and NF. Gluconeogenesis भइ नै हाल्छ, युरिन नाइट्रोजन लसहरू भइहाल्छ, हेपाटिक सिन्थेसिसहरू पनि हुन्छ है त। अनि सस्पेक्टेड चाइल्ड एब्युज छ भने अलवेज एयरवे मेन्टेनेन्स, जेसुकै होस् एबिसी नै गर्नुपर्ने, हेड इन्जुरी होस् जेसुकै होस् इन्टुबेसन एयरवे म्यानेज गरेको हो। ब्याक एक्जामिनेसन लग रोल भन्नै परेन। अनि अनगोइङ म्यासिभ हेमाटेमेसिस भएपछि त तिमीले सबै सेक्युर एयरवे। अनरेस्पोन्सिभ पेसेन्ट छ भने तिमीले पहिला सुरु अब मैले त check for response and call help भन्यो, बुकमा चाहिँ क्या चेक क्यारोटिड पल्स भनेको this is एउटा कन्ट्रोभर्सियल क्वेसन हो। Conscious patient, all of the following are true except lateral lying पोजिसनमा राख्दैन तिमीले होइन। चाइल्ड विथ एयरवे अब्स्ट्रक्सन सधैँ फर्स्ट आइटममा assess the patient response, call for help, check carotid pulse and start CPR, यही नै गर्ने हो। ब्यालेन्स रिससिटेसन भनेको चाहिँ पर्मिसिबल हाइपरटेन्सन राख्ने हो है त, टु अभोइड the bleeding. अनि ट्रमामा के हुन्छ? 1:1:1 त्यही नै हो। म्यासिभ ट्रान्सफ्युजन प्रोटोकलमा एक्टिभेट गर्ने हो, सबै 1:1:1 दिने हो। True about imaging in primary survey of the patient except cervical X-ray is not mandatory, mandatory होइन, त्यो पछि गर्न सकिन्छ होइन। अनि त्यो ट्रु नै हो। All the patient should have chest X-ray PA view on PA view भनेको तिम्रो उठेर गर्ने हो, युजुअल पेसेन्टलाई उठाउँदैन, एपी भ्यू गर्ने, त्यही भएर this is false होइन। Paralysis of both upper and lower limb छ, patient has not pass urine, tenderness elicited in the cervical, what will you advise? Should not be shifted and portable X-ray machine should be use after neck stabilization, यही नै हो। इन्डिकेटर अफ एयरवे भनेको के हुन्छ? सधैँ अब हामीले बोल्न लाउँछौँ होइन। ब्रिदिङ डिफिकल्टी भनेको सधैँ टङ फल ब्याक भनेर सम्झिनु पऱ्यो। सिक्वेन्स अफ रिससिटेसन भने एयरवे एबिसी नै should not be done. अब एकैचोटि 2 लिटर दिएर के मान्छेलाई एकैचोटि पल्मोनरी एडिमा एकैचोटि मार्न त भएन। अनि हामीले गरे जस्तै प्लेटलेट्स पनि छ, आरबिसी पनि छ भने हामीले आरबिसी दिन्छौँ, प्लेटलेटलाई चाहिँ के हुन्छ? Store at the room temperature है त, which we always do है त। अनि त्यसपछि किनभने यो जहाँ राखे पनि गइहाल्छ, हाम्रोमा थ गर्ने मेसिन छैन। अब जिसिएसको तिमीलाई ऊ थाहा भयो भने यो गर्न सकिहाल्छ होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि इवाइएस भनेर सम्झ्यो होइन। I pressure भने अब आइवाई होइन, 3 भयो, के अरे 2 भयो। त्यसपछि अनि विथड्रज his left arm भनेको नर्मल विथड्रल पर्छ, त्यो भनेको 4 भयो, 2 + 4 = 6 है त। अनि यो के हो? अब अल his limbs भनेको बिओएलएनए भने ओबिस गर्न 6 भइहाल्यो होइन। अनि आइज अन भर्बल कमान्ड जे भने त्यही होइन, भनेपछि स्पोन्टेनियस हो यो भयो, थर्न प्रिक भयो, eyes on verbal command 3 भयो, त्यही भएर के हुन्छ? This is 9 है त। Which IV cannula is preferred? Green cannula, जुन हामीले 18 गेजको क्यानुला युज गर्छ त्यो नै प्रिफर गरेर हुन्छ। अनि which of the following is not a part of revised trauma scale? अब यसको चाहिँ के हुन्छ? फर्मुला याद गर्नु पऱ्यो। फर्मुला भनेको चाहिँ के हुन्छ? जिबी रोड। अब रिभाइज भनेको के हुन्छ? RTA in GB road. GB road भनेको Glasgow coma scale, blood pressure, अनि रोड भनेको रेस्पिरेटरी रेट है त। अनि ट्रस पेसेन्टहरूले चाहिँ के गर्छ? इन राममा ट्रस गर्छ। इन भनेको के हुन्छ? आइएसएस भयो, आर भनेको आरटिएस भयो, अनि मेकानिजम अफ इन्जुरी है त, एज भयो ए भनेको चाहिँ। अनि mangled mess, don't mess with ELISA, Elena अथवा एलिजा, हामीले चाहिँ एलिना, एलिजा भनेको के हुन्छ? इनर्जी भयो, एल भने लिम्ब इस्केमिया भयो, एस भने सक भयो, ए भने एज। अनि best assessment score in always revise गर्न हाम्रो त्यो रिभाइज ट्रमा स्कोर भयो। ग्रिन कलर भनेको एम्बुलेटरी पेसेन्ट्स भइहाल्यो। अब येल्लो भने stable and observation, triage use for except polytrauma भयो। Which color of triage is given the highest priority? सधैँ रेडलाई दिनु। Most common involve blunt injury to the abdomen भनेको स्प्लिन नै भइहाल्यो। इन्भेस्टिगेसन अनस्टेबलमा सधैँ युएसजी गर्ने बेस्ट भने युएसजी भयो। Investigation of choice intra unstable भन्ने छ भने युएसजी भयो।
त्यो यदि तिम्रो RTA accident is hypotensive छ, मोस्ट लाइकली रप्चर अर्ग्यान भनेको स्प्लिनै भइहाल्यो। अनि commonly injured blunt abdomen BAT is proximal jejunum। किन भन्दाखेरि ब्लन्ट एब्डोमिनल इन्जुरीमा के हुन्छ कि त ileocecal junction injury commonly injured के हुन्छ, किनभने के हुन्छ, फिक्स ठाउँमा डिजी फ्लेक्जरमा फिक्स हुन्छ, एराउन्ड मेसेन्ट्री आइसीमा फिक्स हुन्छ। फिक्स भएको ठाउँ भएर त्यसमा बढी चान्सेस हुन्छ इन्जुरी हुने। सिट बेल्ट भनेको त मिसेन्ट्री है त। Sit on the mess, don't mess on the seat belt है। सिट बेल्ट लगाउनै पर्छ, नत्र मेसेन्ट्री उठ्छ है त। फिल्ममा ड्याङ भएको छ, याद। ब्लन्ट ट्रमा एब्डोमेन अलवेज हामीले भर्टिकल मिड लाइनै दिन्छ होइन। अलवेज लेखा भयो भने this is the right answer। अनि not responding to IV fluids छ भने always you go for immediate laparotomy। 90/60, pulse unstable छ अनि urgent US surgery to be done, USG is better than CT scan भइहाल्यो। मेल पेसेन्ट स्टेबल छ भने फर्दर इमेजिङ गर्न अलवेज राम्रो। बेस्ट डायग्नोस्टिक टेस्ट स्टेबलमा सिटी स्क्यानै भइहाल्यो। 48 आवर्सपछि आज सिटी नै गराउने। Blunt injuries to the abdomen rarely need abdominal laparotomy। सबैलाई के भन्छ, सिटीहरू गराएर हेर्नुहुन्छ। Thoracic duct injury need urgent thoracotomy भनेको सबैमा ट्रु होइन यो। This is the false statement। FAST भने focused assessment with sonography for trauma होइन, focused assessment with sonography for trauma हो त। यसको एन्सर ए हो, सरी, फास्ट is focused. अनि which of the following not assess in FAST? अब हाइपोग्यास्ट्रियम भने अब ठ्याक्कै सुप्राप्युबिक भन्यो भने चाहिँ हुन्छ, राइट अप्पर क्वाड्रेन्ट गर्छ, लेफ्ट अप्पर क्वाड्रेन्ट, सबजिफोइड प्रोसेस भनेको तिम्रो त्यो पेरिकार्डियल स्पेस हेर्नको लागि हो होइन। त्यसपछि ठ्याक्कै सुप्रा प्युबिक भनेर सम्झिनु पऱ्यो। अनि has been stabilize, next best statement भनेको सधैँ blood for cross match and IV fluids नै भयो। हेड अन कोलिजन एक्सिडेन्ट छ एन्ड 90/60, ट्याकिकार्डिया प्रेजेन्ट छ होइन। त्यो भयो भने, आरटिए छ भने अलवेज इन्ट्राएब्डोमिनल ब्लिडले गर्दाखेरि मात्र बिपी फल हुन्छ भनेर सम्झनु। Radiation to the back, minimal retroperitoneal pancreatic injury जस्तो देखिन्छ। सिलेक्टिभ भने ल्याप्रोटोमी गर्ने भने पेरिटोनियल एयर देख्नु पऱ्यो, हाइपरटेन्सन हुनु पऱ्यो, पेसेन्ट पोजिटिभ डिपिएल हुनु पऱ्यो। Abdominal presence to the signs of peritonitis shock छ, एक्सप्लोर ल्याप्रोटोमी गरेको राम्रो हुन्छ। अनि focused abdominal in blunt trauma thoracic are FAST in the four points भनेको epigastrium, right and left hypogastrium भने अब यसलाई पेल्भिक सम्झिनु पऱ्यो। फास्ट एक्सेप्ट भने it's accurate detect less than 50 ml of free blood, यो चाहिँ फल्स हो। किन भन्दाखेरि अब focused abdominal sonar for trauma भइहाल्यो होइन। अनि exclude injury in penetrating trauma, it detect free fluid in the abdominal pericardium भइहाल्यो। Isolated is most commonly manage by, isolated छ, कन्जर्भेटिभ म्यानेज गर्नु। ड्यामेज कन्ट्रोल सर्जरी भनेको minimal to stabilize the patient, do the definitive surgery later। अब यो यसको थ्री फेज हुन्छ। अब यो DCS, damage control surgery C भनेको के हुन्छ, तिनवटा फेज भएर इन आइसियु फर। अनि aim of damage control: arrest hemorrhage, prevent infection, control के अरे प्रिभेन्ट कोएगुलोप्याथी। एब्रिभिएटेड ल्याप्रोटोमी भनेर सधैँ हेमोस्ट्यासिसको लागि गर्छ। त्यो हेमोस्ट्यासिस कोएगुलोप्याथी प्रिभेन्ट गर्नु। मेटाबोलिक एसिड कोएगुलोप्याथी पेसेन्ट अलिक सिभियर ट्रायडमै गएको छ, ड्यामेज कन्ट्रोल सर्जरी गर्दा राम्रो हुन्छ। अब यो हेर्दाखेरि ड्यामेज कन्ट्रोल सर्जरी गरेर mid line closure of the abdomen गरेको हो। एब्डोमिनल कम्पार्टमेन्ट सिन्ड्रोममा डिक्रिज कार्डियक आउटपुट माथितिर, युरिन आउटपुट तलतिर भइहाल्छ, भेनस रिटर्न डिक्रिज भइहाल्छ। ट्रुड एब्डोमिनल त्यो नर्मल एब्डोमिनल प्रेसर भनेको 5 to 7 हो, यो 0 to 5 त होइन, फल्सै गर्नुपर्छ। Intra pressure is measure by blood pressure छ यो। Management of choice is abdominal opening, multi organ failure may occur है त। डिक्रिज पल्मोनरी भेनस प्रेसर हुँदैन, भेनस प्रेसर भनेको सधैँ इन्क्रिज हुन्छ। Abdominal compartment character following except oliguria due to obstruction होइन। Peak inspiratory pressure, decrease venous रिटर्नहरू भइरहेको हुन्छ। इन्क्रिज एब्डोमिनल प्रेसर त्यही नै भनेको छ। ट्रु अब त्यो अलरेडी माथि नै छ। Reduction in visceral perfusion and increase in the intracranial pressure हुन्छ। ग्रेड टूको लागि चाहिँ तिमीले के गर्नुपर्छ? हाइपोभोलेमिक रिससिटेसन गर्ने। अब ग्रेड एब्डोमेन एसिएसको बारेमा अहिले पछि पढाउनु। अब organ most commonly damage in penetrating injury of the abdomen भने, पेनिट्रेटिङ छ भने सधैँ के हुन्छ, अगाडि लिभर हुन्छ, लिभरले बचाउन खोज्दा खोज्दा आफै घाइते हुन्छ। स्ट्याब इन्जुरी सिकम भनेको आइलियो ट्रान्सभर्स एनास्टोमोसिस गर्ने, कन्टामिनेसन चान्सेस हुन्छ, त्यही भएर काटिदिनु पऱ्यो अनि ट्रान्सभर्स एनास्टोमोसिस गरिदिने। स्टेबल भाइटल्स भनेको त सिसिटी गराउनु पऱ्यो। अनि ओमेन्टम प्रोट्रुडिङ भए पनि स्टेबल छ भने CECT abdomen is good। यो पङ्क्चर वुन्डमा तिमीले कहिले पनि हेमिकोलेक्टोमी पङ्क्चर पुरै ननिकाल्ने। पङ्क्चर भने पङ्क्चर हुन्छ, कहिले काहीँ प्राइमरी रिपेयरै भइरहेको हुन्छ, हेमिकोलेक्टोमी गर्न मिल पर्दैन। अनि penetrating injury to the abdomen with shock, next best step is laparotomy। FAST पनि गर्न सकिन्छ, फास्ट पछि ल्याप्रोटोमी गरेको राम्रो हुन्छ पोजिटिभ पेनिट्रेटिङ इन्जुरीको लागि। Which of the following is used to define?